छ।
रविजी बिना नै यो वर्षको वार्षिक उत्सव मनाउँदै हुनुहुन्छ, उहाँले त्यसबारे चाहिँ केही भन्नु भएको छ या तपाईँहरूको केही प्लानिङ छ
हामीले त्यहाँ नीति अधिवेशन नीति सम्मेलन गर्ने भनेका छौँ। पार्टी सभापतिको पक्का पनि त्यो दिनको लागि केही न केही सन्देश त आइहाल्छ,
भनेको उहाँले सन्देश पठाउनुहुन्छ?
पक्का पक्का आउँछ, पक्का आउँछ।
रविजीको अड्डा सारको प्रक्रियामा तपाईँहरू हुनुहुन्थ्यो, त्यसलाई गृहले पूर्ण रूपमै सेक्सन लगाइदियो, अब न त्यो कुरा अगाडि बढ्दैन, सक्यो उहाँको त्यतै
जिल्लाबाट होइन, जिल्लाबाट त उहिले नै हो नि, जिल्लालाई समस्या थिएन। मन्त्रालयले ती साना मुद्दामा पनि त्यति मसिना कुरालाई पनि त्यति मानवाधिकारको त्यति सानो एउटा हक र त्यो चिज प्र्याक्टिस गर्ने आफ्नो अधिकारको लागि पनि त्यहाँनिर पनि यति त गरिसके, यत्रो त प्रतिस्रोत साँच्यो भने त्यसलाई अब हामीले ठुलो चिज नै मानेको छैन।
उहाँले केही सन्देश पठाउनु भएको छ
उहाँले जे निर्भीक आन्दोलनमा निर्भीकताका साथ लाग्ने हो, लाग्नुपर्छ। यो आम नागरिक यसरी लुटिएका विषयहरू छन्। सुधारका लागि हामीले थालेको गृह मन्त्रालयले भिजिट भिसासँग सम्बन्धित यो मुद्दा न्यूनीकरणको लागि अध्यागमन एयरपोर्टमा थालेको हाम्रो ती कामहरूलाई सबै उल्ट्याइएर यो सेटिङमा चाहिएको छ। यसमा निरन्तर लाग्नको लागि लाग्ने यो मुद्दा हाम्रा माग सम्बोधन नभएसम्म लाग्नको लागि।
चाहिँ अब
कुर्सी खाली छ, भुइँभरि छ। कुर्सी खाली छ, भुइँभरि छ। हामी आन्दोलन गर्ने आन्दोलनरत हाम्रो दलको तर्फबाट चाहिँ 17 जना रहेछौँ। अनि यो बजेटको छलफलमा भाग लिने चाहिँ 15 जना हुनुहुन्छ। दुई तिहाईको दम्ब, सङ्ख्याको दम्ब कहाँसम्मको छ देखिराखिया छ, तर सदनभित्रको दुई तिहाईको उपस्थिति कुन किसिमको छ भन्ने कुरा देखिया छ। यो निलो रिबनलाई बहाना बनाएर सत्तामा रहेका ठुला दुई दल बीचको खेलोमेसोका कारणले गर्दा रोकिएको छ। बहाना केलाई बनाइयो? हाम्रो यो निलो रिबनलाई बनाइयो। सत्य यो होइन, उहाँहरूको आन्तरिक खिचातानीका कारणले निजामती विधेयक रोकिएको हो। अनि केही मान्यज्यूहरूले लोगो लाउन नि लाज त्यो भनिरहनु भएको छ। मान्यज्यू, भिजिट भिजाको नाममा मानव तस्करीको संरक्षण गर्नेहरू देख्दा चाहिँ तपाईँलाई के लागेको छ? त्यो लोगो त्यतापट्टि यसो तेर्साइदिए भए हुन्थ्यो। नमस्कार पत्रकार साथीहरू, आज पनि हाम्रो आन्दोलन सदनभित्र निरन्तर रहिराखेको छ। बिहान आकस्मिक विषयहरूमा मान्यज्यूहरूले जनसरोकारका विषयहरू राख्दाखेरि हामी मौन नै बस्यौँ। अहिले सदनभित्र हामी आन्दोलन गर्ने आन्दोलनरत हाम्रो दलको तर्फबाट चाहिँ 17 जना रहेछौँ। अनि यो बजेटको छलफलमा भाग लिने चाहिँ 15 जना हुनुहुन्छ। दुई तिहाईको दम्ब, सङ्ख्याको दम्ब कहाँसम्मको छ देखिराखिया छ, तर सदनभित्रको दुई तिहाईको उपस्थिति कुन किसिमको छ भन्ने कुरा देखिया छ। यो बजेटमाथिको छलफल 100% कर्मकाण्डी छ। त्यो कर्मकाण्डी छलफलमा का सहभागितामा देखिएको सत्तापक्षको उपस्थितिले के सङ्केत गर्छ भनेर आम नागरिकले बुझ्न सक्लान्। भिजिट भिसा जस्तो भिजिट भिसाका नाउँबाट गरिएको मानव तस्करीका विरुद्धमा हामीले आन्दोलन छेड्दै गर्दा, हामीले आन्दोलन गर्दै गर्दाखेरि सरकार पक्ष मौन छ। सरकार पक्षले हाम्रो 5 बुँदेमा कुनै पनि किसिमको तदारुकता देखाएको छैन। यो हाम्रो मुद्दालाई गम्भीरता देखाएको छैन। अहिले यो अवस्था छ। हिजो मात्रै निजामती कर्मचारीका विधेयकहरूमा चाहिँ हाम्रो यो निलो रिबनलाई बहाना बनाएर सत्तामा रहेका ठुला दुई दल बीचको खेलोमेसोका कारणले गर्दा रोकिएको छ। बहाना केलाई बनाइयो? हाम्रो यो निलो रिबनलाई बनाइयो। सत्य यो होइन, उहाँहरूको आन्तरिक खिचातानीका कारणले निजामती विधेयक रोकिएको हो।
भनेको तपाईँहरू आज 17 जना र सत्ता पक्ष जम्मा 15 जना, दुई तिहाईको दम्ब देखियो।
15-16 जना देखियो, 15-16 जना हुनुहुन्छ। खाली छ, कुर्सी खाली छ, भुइँभरि छ। कुर्सी खाली छ, भुइँभरि छ।
यस्तो खालको अनि दुई तिहाईको दम्ब देखाउने हाम्रै सरकार हो, हामी लोकप्रिय छौँ, जनतामा हामी रिझाएका छौँ, सदन हामीले बचाइरहेका छौँ, लोकतन्त्र हामीले बचाइरहेका छौँ भनेर चाहिँ नारा गर्ने।
संसदीय गरिमाका कुरा गरियो। हिजो हामीले लगाएको निलो रिबनलाई अमर्यादित भनियो।
अनि केही मान्यज्यूहरूले लोगो लाउन नि लाज लाज भह लाज त्यो भनिरहनु भएको छ। मान्यज्यू, भिजिट भिजाको नाममा मानव तस्करीको संरक्षण गर्नेहरू देख्दा चाहिँ तपाईँलाई के लागेको छ? त्यो लोगो त्यतापट्टि यसो तेर्साइदिए भए हुन्थ्यो, यो निलो रिबनपट्टि किन तेर्स्याउनु भयो? यो देशमा राज्य ढुकुटीको तहस नहस दोहन, भ्रष्टाचारले आक्रान्त, कुशासन, यो बीचमा राजनीतिक संरक्षणका कारणले हुने सेटिङ, यो देशमा माफियागिरी, यो देशमा हुने नीतिगत भ्रष्टाचार कोबाट संरक्षित भएर भएको छ? त्यतापट्टि यसो त्यो लोगो देखाइदिए भए हुन्थ्यो। हाम्रो यो निलो रिबनलाई देखाउनु पर्ने जरुरी थिएन।
यो अहिले भिजिट भिसामा चाहिँ अब तपाईँहरूकै मान्यज्यूलाई पनि चाहिँ त्यो उजुरी हालेको विषयलाई लिएर चाहिँ रासोपाले चालेर चाहिँ उजुरी हाल्न आयो भन्ने कुरा,
यो प्रश्न छ, यो अनेक अनेक समाचार बनाउनै पर्दैन। हामीले आह्वान गरेका छौँ सामाजिक सञ्जाल मार्फत, मसँग मात्रै पनि थप अरू अब सङ्कलन फेरि गर्दाखेरि अस्ति 1200-1500 कति जम्मा भएको थियो, फेरि प्रिन्ट निकाल्दा 1200-1500 पीडितहरूको केही तथ्य प्रमाणहरू आएको छ। त्यो मध्येमा विदेशमा अलपत्र रहेका अथवा काठमाडौँभन्दा बाहिर रहेका साथीहरू काठमाडौँ आएर हामीले देखाउने ठाउँहरूमा यहाँ यो रोजगार विभाग होला लगायतको ठाउँमा गरेको ठाउँमा उहाँहरूको शैलीसँग हामीले आह्वान गर्दा मान्छेहरू जोडिए होलान्। त्यो एकदम अनौठो अतिरञ्जित गर्नुपर्ने कुरा होइन। पीडितले चाहिँ ठाउँ कतै खोज्दै गएर गऱ्यो होला उजुरी। यसमा चाहिँ त्यो अतिरञ्जना हुन्छ नि, अतिरञ्जना गर्नुपर्ने कुनै जरुरी छैन।
अब शनिबारको दिन पनि बैठक राखिएको छ, तपाईँहरूले वार्षिक उत्सव मनाइराख्नु भएको छ, तेस्रो वार्षिक उत्सव।
हो,
फेरि यसो सुन्दै गर्दाखेरि तपाईँहरूलाई अलिकति चित्त बुझाइ पनि छैन यो बैठकमा, शनिबारको बैठकमा लिएर तपाईँहरूलाई टार्गेट गरेर बनाइएको भन्ने पनि छ। के भन्न चाहनुहुन्छ ठ्याक्क त्यो भन्नु?
सबैभन्दा रोचक कुरा हिजो प्रतिस्रोतका शैलीहरू र प्रतिस्रोतका त्यो तरिकाहरू के किसिमको भने वार्षिक उत्सवमा हेरौँ, पोहोर परारका सदन चल्दै गर्दा पार्टीका वार्षिक उत्सवहरूमा के गर्ने गरी आएको थियो त्यो हेरौँ न। यसपल्ट शनिबार पनि के चिज यो कर्मकाण्डी, यहाँको यो कर्मकाण्डी महात्म्यका लागि त्यो शनिबार पनि त्यस्तो आवश्यकता किन रह्यो होला, यो बुझ्नुपर्ने कुरा छ। पोहोर परार के भएको थियो, पार्टीहरूको वार्षिक उत्सवमा सदन चलिरहँदा पनि के गरिन्थ्यो त्यसलाई हेरौँ र पर्सि शनिबार पनि चलाउनु पर्ने चिजलाई हेरौँ।
भनेको रासोपाकै वार्षिक उत्सवलाई टार्गेट गरेर शनिबार राखिएको बैठक।
मैले केही नै भनिनँ, पोहोर परार के भएको थियो, यसपल्ट शनिबार पनि किन राख्नु पर्यो?
पोहोर परार त चियापान कार्यक्रम भएको थियो तपाईँहरूको पार्टी कार्यालयमा, शीर्षस्थ सबै नेताहरू पुगेका थिए। यो वर्ष
होइन, म त्यही अनि मैले जोड्न खोजेको सदन थिएन होला नि त, अथवा अरू दलको पनि वार्षिक उत्सवको दिनमा त सदन नियमित चलेको दिनमा नि त्यो दिन त कहीँ न कहीँ केही न केही कन्सिडर गरिन्थ्यो होला नि त। यसपल्ट के पर्यो कि त्यो शनिबार पनि राख्नै पर्ने?
यसलाई चाहिँ सदन अवरोध भएको कारणले गर्दाखेरि बजेटलाई छलफल गर्न समय नपुगेको भएर शनिबार चलाएको भनेको पनि छैन।
यो मैले विषय होइन, मैले त्यो होइन, त्यो मैले त्यतापट्टि पनि गइनँ। खै किन हो शनिबार पनि राखिएको छ। अब यसको औचित्य त देखिहाल्यो, सदनभित्रको उपस्थितिले यो छलफलको औचित्य पुष्टि हुन्छ। सरकार पक्षको त्यो जुन उपस्थिति छ त्यसले त्यो औचित्य पुष्टि हुन्छ।
अब बिहिबार नै नआउने सांसदहरू शनिबार आउलान् भन्ने प्रश्न पनि छ।
आज होइन, आज यत्रो प्रकरण मचिएको छ, यत्रो ऱ्याकेट मचिएको छ, लाखौँ मान्छेहरू यो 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 प्रकरणबाट यो ऱ्याकेटबाट पीडित छन्। तिनीहरूका आवाज उठाउँदाखेरि नसुन्ने कर्मकाण्डी यो शैलीको लागि चाहिँ यो उपस्थितिमा सरकार पक्षकै यो उपस्थितिमा एउटा कर्मकाण्डी नाटक मञ्चन गरिराखेको छ। यति हो।
जस्तो तपाईँहरूलाई आएको त्यो जुन गुनासोहरू छ, उजुरीहरू छ, त्यो उजुरीहरू तपाईँहरूले चाहिँ संसदमा अब हामी पढ्छौँ भनेर भन्नुभएको छ, त्यो कहिलेदेखि सुरु भयो?
समय 2 मिनटको आकस्मिक हामीसँग 4 जनाले सङ्कलन गरेको, 2 मिनटको आकस्मिक समयमा सबै सकिँदैन। हामीले ती तथ्य प्रमाणहरू सङ्कलित गरिराखेका छौँ। त्यसमा त्यो भित्र अझ मैले अझ विगतमा नै भनेको छु, ती हाम्रा ती तथ्य प्रमाणहरू उच्चस्तरीय छानबिन आयोग बने पश्चात, छानबिन समिति बने पश्चात छानबिन समितिलाई सघाउनको लागि ती निवेदनहरू त्यहाँ बुझाउँछु।
जस्तो निजामती कर्मचारी विधेयक चाहिँ जसरी रोकिएको छ संसदमा आइसकेपछि पनि, यसमा नियत के देख्नुहुन्छ?
त्यसो मानिज्यू,
सेटिङ हो हाम्रो निलो यो रिबनलाई बहाना बनाइयो, सेटिङ हो,
भनेको समितिलाई अब औचित्यमा राखिएन।
सेटिङ हो यो उहाँहरूभित्रको त्यो खटपटको सङ्केत एउटा हो, अर्को सेटिङ हो।
के सेटिङ ठ्याक्कै भन्नु न।
अब होला नि, अब कर्मचारीहरूसँग अब कता प्रधानमन्त्री कार्यालयमा प्रधानमन्त्री नै प्रभावमा पर्या भन्ने चिज छ होला, घाँटी कहाँ कहाँ कसको ज्वरो कहाँ छ, कसको घाँटी कहाँ जोडिया छ, भोलिका दिनमा देखिन्छ।
खै कङ्ग्रेस अहिले तारन्तार बैठकहरू गरिरहेछ। हिजो पनि अब एकाएक बैठक जुन भयो, कतिपयले त सदन पनि त्यही कारणले बन्द गरियो कि भन्ने कुरा पनि भनिरहेका छन्। के भइरहेछ खासमा? के अब समीकरणमा पनि केही प्रश्नहरू उठिरहेछ?
मैले पत्रकार साथीहरू पहिला विगतमा नि भनेको छु, 9-10 महिना 11 महिना भए पछाडि मलाई नौलो लाग्दै लाग्दैन यो चिज।
नौलो छैन,
यो नौलो चिजै होइन। मैले विगतमा नि यही भनिरहेको छु नि, 8-9 महिना भएपछि त यहाँ त उहाँहरूको त कहाँ के हुन्छ, के रड्किन्छ, के रड्किन्छ नि, सुरु भइहाल्छ नि। यो त्यो यो के भन्छ, नियमितताभित्रको नियमित प्रक्रिया हो।
सरकार ढल्दैछ फेरि।
होइन, यो प्रक्रिया हो। उहाँ एकदम 35 वर्षमा चलेको यो नयाँ चिज केही पनि होइन, नयाँ कुरा केही पनि होइन।
एउटा तपाईँहरूको जुन माग
किनभने प्रधानमन्त्री कार्यवाहक जसरी बोल्न परेको छ गठन भए दिनदेखि, प्रधानमन्त्री त कार्यवाहक प्रधानमन्त्री जस्तो हुनुहुन्छ। यति महिना पछाडि म उहाँलाई सुम्पँदैछु, यति महिनापछि हप्ता हप्ता दिनमा यो भनिरहनु परेको छ, यति महिना पछाडि म उहाँलाई सुम्पँदैछु भनिसके पछाडि त कार्यवाहक जस्तो देखिएन भने भने गरिसकेपछि त्यो नियमित हो।
त्यो त भनिराख्नु पर्यो।
यो 35 वर्षको त्यो चक्रको त्यो 9-10 महिना पछाडि सुरु हुन्छ, त्यो त्यही चक्र अनुसारको त्यो यो त प्राकृतिक कुरा हो। उहाँहरूको यथास्थितिवादीहरूको, यथास्थितिमा रमाउनेहरूको यो प्राकृतिक कुरा हो।
अब यो अन्तिममा तपाईँहरूको जुन एउटा माग रहेको थियो, अनुरोध भनौँ या माग भनौँ, रविजीको अड्डा सारको प्रक्रियामा तपाईँहरू हुनुहुन्थ्यो, त्यसलाई गृहले पूर्ण रूपमै सेक्सन लगाइदियो हो। अब न त्यो कुरा अगाडि बढ्दैन, सक्यो उहाँको त्यतै
जिल्लाबाट होइन, जिल्लाबाट त उहिले नै हो नि, जिल्लालाई समस्या थिएन। मन्त्रालयले ती साना मुद्दामा पनि त्यस्ता त्यति मसिना कुरालाई पनि त्यति मानवाधिकारको त्यति सानो एउटा हक र त्यो चिज प्र्याक्टिस गर्ने आफ्नो अधिकारको लागि पनि त्यहाँनिर पनि यति त गरिसके, यत्रो त प्रतिस्रोत साँचे भने त्यसलाई अब हामीले ठुलो चिज नै मानेको छैन।
उहाँले केही सन्देश पठाउनु भएको छ?
उहाँले जे निर्भीक आन्दोलनमा निर्भीकताका साथ लाग्ने हो, लाग्नुपर्छ। यो आम नागरिक यसरी लुटिएका विषयहरू छन्, सुधारका लागि हामीले थालेको गृह मन्त्रालयले भिजिट भिसासँग सम्बन्धित यो मुद्दा न्यूनीकरणको लागि अध्यागमन एयरपोर्टमा थालेको हाम्रो ती कामहरूलाई सबै उल्ट्याइएर यो सेटिङमा चाहिएको छ। यसमा निरन्तर लाग्नको लागि लाग्ने यो मुद्दा हाम्रा माग सम्बोधन नभएसम्म लाग्नको लागि छ।
जस्तै अब रविजी बिना नै यो वर्षको वार्षिक उत्सव मनाउँदै हुनुहुन्छ, उहाँले त्यसबारे चाहिँ केही भन्नु भएको छ या तपाईँहरूको केही प्लानिङ छ
हामीले त्यहाँ नीति अधिवेशन नीति सम्मेलन गर्ने भनेका छौँ। पार्टी सभापतिको पक्का पनि त्यो दिनको लागि केही न केही सन्देश त आइहाल्छ,
भनेको उहाँले सन्देश पठाउनुहुन्छ?
पक्का पक्का आउँछ, पक्का आउँछ। हस् हस्। त्यो अन्तिमको प्रश्न चाहिँ मजा लाग्यो।
हामीले पनि भिजिट भिसा प्रकरणमा चाहिँ संसद बहिष्कार गरेर विरोध जनाइराखेका छौँ। उहाँहरूले संसदको भित्रै बसेर विरोध गरेर जनाइराख्नु भएको छ। अर्को कुनै दलले आफ्ना आवाजका साथ पनि विरोध गर्न सक्छ। विरोधका प्रक्रिया फरक हुन्, तर विरोध एउटै हो, सबभन्दा ठुलो कुरा। र रह्यो अर्को कुरा, हामीले प्रस्तावको जहिले पनि सँगै प्रतिपक्षीहरू यो भिजिट भिसा प्रकरणमा होस् चाहे अन्य कुनै ठुला अपराधका कुरामा होस्, हामी सँगै जानुपर्छ भन्छौँ। हामी जातीय छुवाछुत विरुद्धको आन्दोलनमा छौँ र नेपालमा पनि जातीय छुवाछुत विरुद्धका कानुनहरू ऐनहरू बनेका छन्। तर एउटा कुरा सोध्न के चाहन्छु भने केही दलका साथीहरूलाई आज जातीय छुवाछुत विरुद्धको आन्दोलनमा हामी सहभागी भइरहँदै गर्दा फरक विचार राखे भनेर मिल्न पनि नसक्ने यो प्रवृत्ति चाहिँ के हो? अहिले हामीले स्पष्ट के भनेका छौँ, सम्पूर्ण रासपा लगायत दलहरूलाई हामीले प्रस्ताव राखेका छौँ, सँगै मिलेर जानुपर्छ। अहिले पनि के छ भने संयमले थुक्यो भने समुद्र बन्छ, सिन्का सिन्का मिले भनेपछि बलियो बन्छ, एकतामा बल हुन्छ। यो प्रस्ताव राप्रपाले राखेका छौँ। अब उहाँहरूको कुरा उहाँहरूले बुझ्यो। भिजिट भिसा प्रकरणमा सम्पूर्ण 14जना गृहमन्त्रीहरूलाई चाहिँ छानबिनको दायरामा ल्याउनुपर्छ, हाम्रो अपिल यो छ।
अनि अर्को कुरा अर्को कुरा अर्को कुरा अर्को कुरा पक्नु, अस्ति के भयो भने रासोपाको आन्दोलनलाई देखाएर, विरोधलाई देखाएर स्थगित भयो बैठक आधा घन्टाका लागि, त्यसपछि बस्न सकेन।
हस्, धन्यवाद।
अब त्यसपछि कार्यसूचीबाट सङ्घीय निजामती ऐन, सङ्घीय निजामती विधेयक गायब भयो, त्यसपछि आउन सकेका छैन। यसलाई चाहिँ कसरी हेर्नु भएको छ ठ्याक्कै यही बेला शिक्षा मन्त्री?
त्यो पहिलो कुरा पनि के हो भने जस्तो यो आन्दोलनको विषयवस्तु भनेको कुनै एक दलको होइन, राप्रपाको पनि आन्दोलन हो। यो बहिष्कार गरेको आन्दोलन भनेको त्यो हामीले त्यहाँ कराएको भन्दा पनि बहिष्कार साङ्केतिक आन्दोलन यो चाहिँ अझ महत्त्वपूर्ण हुन्छ, किनकि संसदको निर्वाचित सांसद र एउटा राष्ट्रिय दलले संसदै बहिष्कार गर्नु भनेपछि यसको चाहिँ ठुलो नैतिकता, ठुलो नैतिकतामाथि भोलि प्रश्न चिन्ह खडा हुन्छ। र अर्को एउटा विषयवस्तु के हो भने यो संसदको जुन निजामती ऐन कुरा यो नियमित प्रक्रिया हो, यो संवैधानिक व्यवस्था होइन कि आजै पास गर्नुपर्छ भन्ने छैन। यसको एक दुई दिन पछाडि धकेलेर संसदमा ल्याउन सकिन्छ,
छैन, कार्यसूचीमा परिसकेका कुरो गायब हुनु, त्यो दिन चाहिँ नि चलाउन नमिल्ने, आज चलाउन मिल्ने, आज त कार्यसूची मजाले
कार्यसूचीबाट हटाएर फेरि ल्याउन सकिन्छ, फेरि ल्याउन सकिन्छ, कार्यसूचीमा फेरि पनि ल्याउन सकिन्छ। यो कुनै समस्या होइन। यो किन संवैधानिक व्यवस्था छैन कि त्यही दिनै राख्नुपर्ने भन्ने कुनै संवैधानिक व्यवस्था छैन यो विधेयकमा।
त चलखेल छ क्या व्यापक यसमा।
समस्या होइन कि मान्छेको नियत खराब छ कि भन्ने कुरा भयो कि
त्यसमा त व्यापकै चल्यो।
होइन, नियत खराबमा यस्तो हुन्छ, संसदमा आउँछ, संसदमा छलफल गर्ने हो, समितिले पारित गरिसकेका छ। अब त्यो समितिले फेरि बैठक बसालेर अब रिकन्साइल गर्यो भने त्यो भोलि भन्ने विषयवस्तु रहला। तर समितिको फेरि बैठक नबसेर समितिले पारित गरिसकेको कुरा अब संसदमा आएपछि संसदमा यसमा सहभागी सांसदहरूले हामीले छलफलमा भाग लिएर यसलाई के कुरा ठिक हो, के कुरा बेठिक हो, यसको हामी करेक्सन अब संसदबाट गर्छौँ। संसदमा चाहिँ के हुन्छ भने कुनै एकजना सांसद पनि त्यति नै महत्त्वपूर्ण हुन्छ जति अन्य सांसद हुन्छन्। अहिलेको व्यवस्थामा के छ भने कुन दलले कति सिट ल्यायो त्यसले महत्त्व राख्दैन। त्यही भएर राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले हामी सबैलाई अपिल के गर्छौँ भने भिजिट भिसा प्रकरण कुनै दलको मुद्दा होइन, यो कुनै पार्टीको मुद्दा होइन, कुनै व्यक्तिको मुद्दा होइन, यो हामी सम्पूर्ण नेपालीको साझा मुद्दा हो। जनताले चाहिँ यही भ्रष्टाचारका विरुद्धमा लडुन्, सुशासन कायमका लडुन् भनेर हामीलाई चाहिँ जनताले अहिले विश्वास दिएर पठाएका छन्। त्यो विश्वासलाई चाहिँ घात गर्ने अधिकार चाहिँ हामीसँग छैन। त्यही भएर अहिले हामी अपिल के गर्न चाहन्छौँ भने सम्पूर्ण पार्टी, सम्पूर्ण दल, सम्पूर्ण सांसदहरूलाई यो भिजिट भिसा प्रकरणमा चाहिँ हामी एकजुट बन्नै पर्छ, एक ठाउँमा आउनै पर्छ। र यो भिजिट भिसा प्रकरण चाहिँ यो आजको मात्र मुद्दा होइन। 2064 सालदेखिका पहिलो गृहमन्त्री, 64का पहिलो गृहमन्त्री कृष्णप्रसाद सिटौलादेखि लगेर अहिलेका बहालवाला गृहमन्त्री रमेश लेखकसम्मका 14 जना गृहमन्त्रीलाई छानबिनको दायरामा ल्याउनुपर्छ। किनभने भिजिट भिसा प्रकरण आज मात्र भएको प्रकरण होइन। त्यही भएर हामी सबैलाई छानबिनमा ल्याउनका लागि संसदीय छानबिन समिति बनाउनुपर्छ। यो हाम्रो माग आज पनि जायज राखिराखेका छौँ। तर यो माग यदि सम्बोधन नभएर संसद विरोधका बावजुद पनि यदि संसद चल्छ भने हामीले बहिष्कार गर्ने निर्णय गरेका छौँ र बहिष्कार गरेका दिनको हामीलाई जुन भत्ता छ त्यो भत्ता पनि हामीलाई उपलब्ध नगराइदिनका लागि सङ्घीय संसदको सचिवालयलाई हामीले पत्रचार पनि गरेका छौँ। हस्, धन्यवाद। यो निजामती।
तस्करीको चाहिँ आशंका छ हामीलाई भन्नुहुन्छ, नाराबाजी गर्नुहुन्छ अनि आफ्नो उपसभामुखमाथि चाहिँ हेर्नुहुन्न भन्ने आरोप सुरु भएको छ।
धन्यवाद यो प्रश्नको लागि। हामीले यो स्पष्टीकरण दिन आवश्यक पनि थियो र हामी चाहिरहेको पनि थियौँ। पाँचवटा बुँदामा म यसलाई प्रश्न पार्छु। पहिलो बुँदा, उपसभामुखज्यूले जुन उहाँको हस्ताक्षर सहित जुन भिजाको इन्टरभ्यूको लागि डेट अलि वर सारिदिनुहोस् भनेर अमेरिकन राजदूतावासलाई लेखिएको जुन पत्र थियो, त्यो पत्र उहाँको हस्ताक्षर सहित रहेको पत्र यो परिसरभन्दा बाहिर नै निस्केको थिएन। एउटा अर्को भिजाको लागि वा भिजिट भिजाको लागि थिएन त्यो पत्र, अन्तर्वार्ताको मिति सारिदिनुहोस् भन्ने थियो। दोस्रो, सम्बन्धित निकायमा त्यो पत्र कहिले पनि दर्ता नै भएन, त्यो पत्र यत्तिकै संयन्त्रमै रह्यो र आगामी दिनमा यस्तो मिस्टेक नहोस् भन्ने भयो। त्यसैले गर्दा त्यो पत्र यो परिसरभन्दा बाहिर गएकै छैन र सम्बन्धित निकायमा दर्ता भएको छैन भनेर सम्बन्धित निकायले पनि जानकारी दियो, त्यो भयो। चौथो, उहाँको आफ्नै स्वीकारोक्ति, त्यस पश्चात मैले गल्ती गरेँ, यो लेख्नु हुँदैन रहेछ, मबाट भुल भयो भनेर उहाँले त्यही बेला र आगामी दिनमा म यस्तो गर्दिनँ, सचेत रहनेछु भनेर उहाँले चौथो बुँदा मैले त्यो भने, उहाँले स्वीकार्नु भएको कुरा। पाँचौँ बुँदा, त्यही बेला राष्ट्रिय स्वतन्त्र पार्टीले पार्टीको आधिकारिक लेटर हेडमा मेरै हस्ताक्षर सहित हामीले पत्र निकाल्यौँ, सार्वजनिक गर्यौँ कि यदि उहाँबाट कुनै गल्ती भएको छ भने अनुसन्धान गर्नुहोस् र त्यो अनुसन्धानलाई हामी पार्टीले सघाउनेछौँ भनेर हामीले त्यो भनेको थियौँ। अहिलेको अवस्थामा सम्बन्धित अहिले गृहमन्त्रीको सम्बन्धित पार्टीले स्वीकार्नु भएको छ, छानबिन गर्नुहोस् भनेको छ र छैन, त्यसैले फरक छ। र अन्तिम यसमा तपाईँले त्यो बेलाको सबै यो प्रक्रियागत रूपमा हेर्दै गर्दाखेरि फरक फरक छ यो कुराहरू, हैन। पहिलो, यो परिसरभन्दा बाहिर पत्र गएकै थिएन, पत्र लेखिएको र त्यसमा उल्लेख भएको मिति र चर्चामा आएको मितिको दौरान 9 महिनाको फरक छ भनेको जहिले लेखिएको थियो तहिले किन चर्चामा आएन? त्यो भिजिट भिसाको लागि पत्र थिएन, त्यो अन्तर्वार्ताको लागि पत्र थियो, त्यो अर्को कुरा भयो र उहाँले स्वीकार्नु भयो। हामीले पनि यसमा छानबिन गर्नुहोस्, आवश्यक छानबिनको लागि राष्ट्रिय स्वतन्त्र पार्टीले पनि सघाउन तयार छ भन्यौँ। र छैठौँ बुँदा यसमा के हो भने जब कोही मान्छे राष्ट्रपति, उपराष्ट्रपति, सभामुख, उपसभामुख, अध्यक्ष, उपाध्यक्ष यो पदमा मनोनयन हुन्छ, त्यो व्यक्तिले अर्को दिन नै निर्वाचित भएको, मनोनित भएको अर्को दिन नै पार्टीको साधारण सदस्यसम्म रहिन भनेर राजीनामा दिएको हुन्छ। त्यसैले गर्दा उहाँलाई कारवाहीको अख्तियारी अहिले नै राष्ट्रपतिले केही गल्ती गर्नुभयो भने, कतै भुलचुक भयो भने नेपाली कङ्ग्रेससँग अख्तियारी हुँदैन उहाँलाई कारवाही गर्ने। उहाँलाई कारवाही गर्नलाई मानहानि लाउनुपर्छ, 2/3 चाहिन्छ। त्यसैले गर्दा त्यो बेला रासोपाले खोइ त कारवाही गरेको भनेको हामीले अनुसन्धान गर्नुहोस्, हामी सघाउँछौँ भनेको थियौँ। कारवाहीको अख्तियारी राजनीतिक रूपमा हाम्रो दायरामा हुँदैन। त्यो कुरा अहिले हाम्रोमा मात्र होइन, सभामुखमा केही चुक्नु भयो भने एमालेसँग हुँदैन त्यो अख्तियारी, किनकि उहाँले पार्टीको साधारण सदस्यसम्म रहिन भनेर यहाँ निर्वाचित भएको अर्को दिन नै राजीनामा दिइसकेको हुन्छ। त्यसैले यसमा यो फरक छ, नितान्त फरक छ। उहाँले आफै स्वीकार्नु भएको थियो, म चुके आइन्दा चुक्दिनँ भनेर। अहिले गृहमन्त्रीले स्वीकार्नु भयो त? त्यो बेलामा पार्टीले हामीले नै कारवाहीको लागि अनुसन्धान गर्नुहोस्, हामी सघाउँछौँ भनेको थियौँ। अहिले काङ्ग्रेसले सघाएको छ त, स्वीकारेको छ त, विज्ञप्ति निकालेको छ त भनेर धेरै कुरा फरक छ। त्यसैले नबुझ्ने, राजनीति नबुझेको व्यक्तिहरूले, पूर्वाग्रहमै बहस केन्द्रित गर्न चाहने व्यक्तिहरूले त्यो तुलना गरेर यो धमिल्याउन खोजिराखेको र अहिलेको यो जटिल समस्या, मानव तस्करी जस्तो सङ्गठित अपराध र एउटा पत्र लेखेको जुन पत्र सम्बन्धित निकायसम्म पुग्दै पुगेन कहिले पनि, त्यसलाई कम्पेयर गर्ने यो बौद्धिक दरिद्रता बाहेक केही पनि होइन। कि अस्ति यो रिबनको बहानाले सदन अवरुद्ध गरिएको मात्र हो। उहाँहरूलाई उपसमिति बनाइसकेको निजामती, सङ्घीय निजामती ऐन जसलाई उपसमिति राष्ट्रिय राज्य व्यवस्था समिति सङ्घीय सदनको, त्यसमा उपसमिति बनाएर 5 जनाको उहाँहरूले त्यसमा काम गर्नुभयो महिनौसम्म, त्यसलाई समितिमा बुझाउनु भयो, समितिले त्यसको अनरसिप लियो, समितिले छलफल गर्यो। एउटा राज्य व्यवस्था जस्तो पावरफुल होइन, यो सङ्घीय सदनको सार्वभौम समितिले त्यसलाई अनरसिप लियो, त्यसले काम गर्यो।
समिति।
यहाँ आएर माननीय सभापतिज्यू, राज्य व्यवस्था समितिको माननीय सभापतिज्यू जो नेपाली काङ्ग्रेसको सांसद पनि हुनुहुन्छ तर्फबाट, उहाँ रामहरि खतिवडाज्यूले आएर यहाँ रोस्टमबाट बोल्नुभयो, त्यसलाई इन्डोर्स गर्नुभयो। अर्को दिन चाहिँ त्यो पार्टी बिचमा मतभेद भयो र गठबन्धनमा मतभेद भएर त्यो त्यहीँ रोकियो। एउटा पार्टीले कुलिङ पिरियड मान्छु भन्यो, अर्कोले मान्दिनँ भन्यो, कर्मचारीले घर दैलो गर्यो, भैँसु भैलो खेल्यो, थर्कायो, त्यो सबै कारणले रोकियो। अब उहाँहरूलाई बहाना चाहिएको थियो, के बहानामा रोक्ने भनेर, अनि उहाँहरूले यो रिबनको बहाना देखाइदिनु भयो। तर तपाईँलाई लाग्छ कि रोस्टममा आएर राज्य व्यवस्था समितिको माननीय सभापतिज्यूले समेत बोलिसकेको त्यसमा अनि यहाँ आएर चाहिँ एउटा रिबन बाधक हुन्थ्यो र होइन? यति कमजोर भइसक्यो हाम्रो प्रणाली कि एउटा रिबनले त्यत्रो ठुलो काम भएको, लामो समय काम भएकोलाई रोक्छ। त्यसैले गर्दा उहाँहरूले त्यो बहाना सृजना गर्नुभयो, टाइमिङ मिलाउनु भयो, तर त्यसमा उहाँहरूको नियतमा शङ्का गर्ने ठाउँ छ। हामी सङ्घीय निजामती जुन ऐन विधेयक जुन बनेको छ त्यसमा हाम्रो पार्टीको संलग्नता पनि छ। हामी पार्टीको तर्फबाट त्यहाँ सदस्य हुनुहुन्छ प्रोफेसर डाक्टर चन्दा कार्कीज्यू, उहाँले नै उपसमितिमा काम गर्नुभएको। त्यसैले नागरिकता विधेयकको कारण त्यो पास नभएको कारण हजारौँ मान्छेहरू पीडित छन्, त्यसको पीडा पनि हामी बुझ्न सक्छौँ। राज्य व्यवस्था समितिबाट आएको सङ्घीय निजामती ऐनको पनि कुरा बुझ्न सक्छौँ। यो हामी बाधक होइन, उहाँहरूले हामीलाई बहानाको रूपमा राख्नुभयो। धन्यवाद।
समितिमा सर्वसम्मत रूपमा भएर आएको निर्णय कि त सरकारले विधेयकै फिर्ता लिनुपर्छ, होइन भने संसदले जनरल्ली हटाउने प्रचलन हुँदैन। र मलाई विश्वास छ राज्य व्यवस्था समितिले ल्याएको यो विधेयक पनि सर्वसम्मतसहित आएको विधेयक हट्दैन। यदि यो विधेयक सरकारले फेरि फिर्ता लाने, फेरि विधेयकलाई यहाँ चलाउने गरौँ भने समितिको औचित्यमाथि प्रश्न चिन्ह खडा हुन्छ। राज्य व्यवस्था समिति मात्र होइन, सम्पूर्ण समितिले भोलिदेखि छलफल गरेर विधेयक पास गर्ने परिपाटी अन्त्य गर्नेछन् र सबै समितिको औचित्यहरू समाप्त गर्नेछ। अरू समितिको मिटिङ किन राख्ने, समितिहरू किन राख्ने? ती समितिले गरेका निर्णयहरू कार्यान्वयन हुँदैन भने त्यसको असर संसदीय पद्धतिमै पर्न जान्छ। त्यसैले समितिले गरेको निर्णयमा कसैले पनि अहिले च्यालेन्ज गरे जस्तो मलाई लाग्दैन। समय मिलाएर यही अधिवेशनबाट छिटोभन्दा छिटो हामीले पारित गरेको विधेयक या मैले टेबल गरिसकेको छु निजामती विधेयक धेरै वर्षदेखि नआएको, संविधानको मर्मअनुसार स्थानीय तह र प्रदेशमा पुग्न नसकेका कुराहरू पुर्याउन खोजिएको, कतिपय कुराहरू कसैको चित्त बुझाउन सकिएन होला, व्यक्ति हेरेर समय कानुन बन्दैन। हामीले कुनै सचिव, कुनै मुख्य सचिव, कुनै सहायक, खास गरी समस्या अहिले विधेयकमा एउटा कुरा छ, हामीले गर्नुपर्ने काम चाहिँ विशेष गरी त्यो जेलादारी, अस्थायी र करारका कर्मचारीहरूलाई जुन रूपले सम्बोधन गर्नुपर्ने हो राज्यले त्यो गर्न सकेको छैन। तथापि म आफै सन्तुष्ट छैन त्यो कुरामा। नासुका आँसुहरू भन्ने छन्, त्यो कुरामा म आफै सन्तुष्ट छैन कतिपय कुराहरू ल्याउँदा। तर व्यक्तिवादी रूपमा मैले पनि ल्याएको होइन, समग्र समितिले ल्याएको, समितिमा सबैका पार्टीका प्रतिनिधिहरू छन्, एकमत भएर आएको छ, त्यसमा केही विवाद छैन। त्यसैले मलाई लाग्छ संसद पनि एकमत साथ त्यसलाई पारित गर्न तयार छ र यही अधिवेशनमा पारित हुन्छ। जहाँसम्म तपाईँहरूले अलिअलि शङ्का प्रधानमन्त्रीको कुरा गर्नुभयो, सम्मान्य प्रधानमन्त्रीज्यूसँग हिजो मेरो भेट भएको थियो, उहाँले त्यस्तो केही कुरा गर्नुभएको छैन, विधेयक पारित गर्नुपर्छ भन्ने लाइनमा हुनुहुन्छ। मलाई विश्वास छ यही अब छिटोभन्दा छिटो सदनको एउटा के छ भने यो बजेट चाहिँ तपाईँको 15 गतेसम्म, हामीले 14 गतेसम्म राष्ट्रिय सभामा पठाउन भने 15 दिन टाइम चाहिन्छ, त्यो फर्केर आउँदा 28 गते 29 गते हुन्छ, एक दिन पारित गर्दा 30 गते 1 गते होला, अनि 1 गतेदेखि त बजेट लागू गर्नै पर्ने हुन्छ। त्यही कारणले पनि अलिकति ढिला भएको हो भने सभामुखको त्यो मैले त्यो फेसिलिटीलाई सभामुखले त्यो गर्न खोजेकोलाई मैले धेरै शङ्काको घेराभित्र राखेको छुइनँ। तर त्यो पछाडि पनि विधेयक आएन भने अनि शङ्काको दृष्टिकोणले हेरौँला। अहिले मलाई विश्वास छ समयमै बजेट के अरे समय यो विधेयक पारित हुन्छ। धन्यवाद। देश कसले चलाउने हो, निर्वाचित संस्थाले हो कि अरूले हो? त्यतातिर होइन, म यति अनुरोध गर्छु, उहाँहरूको चित्त दुखेको काहीँ छ भने म क्षमा प्रार्थी छु, किनभने म राज्य व्यवस्थाको सभापति हुँ, मैले त्यसमा
कर्मचारी चलाएको देखियो नि त।
दुख्या छ नि, सामूहिक राजीनामा गर्छौँ भनेको छ।
अन्तिम सही मैले गरेको हुँ। तर अहिले हामीले ट्रेड युनियनको व्यवस्था त गरेका छौँ। 2046 सालमा किस्नीलाई जर्नेलले आएर घेरेर यस्तो संविधानले भन्दा किस्नी मान्नु भएन, जनताले चाहेको संविधान ल्याउनु भयो जहाँ सबै अधिकारहरू स्थापित थिए। त्यसै गरी अहिले प्रधानमन्त्रीलाई त्यसै गरी जर्नेलले घेरे चाहिँ मुख्य सचिव र सचिवले घेर्न मिल्छ? त्यसै गरी अरू उहाँहरूका माग छन् भने आउनुहोस्, मैले त्यतिखेर भनेको थिएँ राज्य व्यवस्थामा विधेयक जस्ता त यो छ यो छैन भनेर आएर भन्दाखेरि हामी कर्मचारीको मात्र होइन, यो विधेयक सबैका लागि बनाउने हो भनेर बनाएका छौँ। कतिपय कुराहरू अटेका छैन होला, यहाँ आइसकेपछि भोलि संशोधन गर्न सकिन्छ नि। यो गीता होइन, बाइबल होइन, ढुङ्गामा लेखेको अक्षर होइन, विधेयक तपाईँको नियमहरू संशोधन गर्न सकिहालिन्छ सरकारले जतिखेर पाए। तर अहिले फेरि यसलाई किचलो गर्नु हुँदैन र गर्ने अवस्था छैन। मलाई विश्वास छ सर्वसम्मत रूपमा राज्य व्यवस्थाबाट आएको विधेयक यहाँ पनि सर्वसम्मत रूपमा पारित हुन्छ।
अहिलेका लागि चाहिँ यो आर्थिक वर्ष कटाउने खेल मात्र हो।
म त्यतातिर पनि जान्न। अब कसको खेल कहीँ छ भने त्यो खेल पछि हिसाब गरेर बुझौँला, खेलमा हामी पनि खेलौँला नि त।
यसले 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 पुरानै निजामती विधेयकको चाहिँ नियति भोग्छ भोग्दैन, के लाग्छ?
जस्तो कर्मचारीले सुन्न, कर्मचारीले त तह लाउँदा रहेछ नि त, यहाँ कस्तो देखिरहेछ?
त्यो मलाई लाग्दैन। किन भन्नुहुन्छ भने म तपाईँलाई एउटा कुरा भनौँ, हामीले यो विधेयक बनाउने बेलामा बिहान 8 बजेदेखि बेलुका 9 बजेर 57 मिनटसम्म मिटिङ राखेका छौँ।
फिर्ता भयो नि हो त।
पार्टीका कुनै पनि कार्यक्रममा धेरै साथीहरू जानुभएको छैन, हामी सबै कुरा छोडेर यहीँ बस्यौँ। पार्टी मात्र होइन, निर्वाचन क्षेत्रमा जान पाउन, निर्वाचित जनताभन्दा जिल्लाभन्दा प्यारो हामीलाई केही लाग्दैन। त्यहाँका जनतालाई हामीले देउता बराबर मानेका हुन्छौँ। त्यहाँ गएर भेट्न नपाउँदाखेरि मान्य हरायो भन्ला भन्ने पिर एकातिर थियो, त्यो पनि छोडेर हामी यहीँ बसेर विधेयक निर्माण गरेका छौँ। राज्यको धेरै विज्ञहरूलाई ल्याएर हामीले छलफल गरेका छौँ। लोकसेवा आयोगसँग छ, पूर्व मुख्य सचिवहरूसँग छ, सचिवसँग छ, विज्ञहरूसँग छ, टियुका प्रोफेसरहरूसँग छ, सबै प्रमुख सचेतकहरूसँग छ, सबैसँग छलफल गरेर आएको। कहाँ कसको चित्त दुखेन, मुख्य सचिवहरूलाई पनि ल्याएर छलफलमा भाग लिन आएको छौँ, वर्तमानलाई पनि, पूर्व मुख्य सचिवहरू पनि हुनुहुन्छ। कतिपय चित्त नबुझेको कुरा एउटा कुनामा बसेर निर्णय गर्न पाइँदैन।